अब साँच्चीकै भुन्टीले न्याय पाएकी हुन् त? किन भुन्टीले अझैसम्म पनि यति लामो समयदेखि आफ्नो न्यायको लागि लडिरहेकी छिन् र सुकुमायाले भुन्टीलाई साथ दिइरहेकी छिन्? हो दर्शकबिन, आशा गौतमको निर्देशनमा बनिरहेको भुन्टी सिरियल यति बेला झन चर्चाको विषय बनिरहेको छ। के अब भुन्टीले न्याय पाउँदिनन् त? हो दर्शकबिन, भुन्टीले न्याय त पाउनेछिन् र उनीले सरसँग विवाह पनि गर्नेछिन्। तर पनि भूपेन्द्रले भुन्टीलाई छोड्न सक्दैनन् र भुन्टीले पनि सक्दिनन्। तर यो खेल भनेको सुकुमायाको मात्र हो र त्यसमा साथ दिने भुन्टी परिरहेकी छिन् र भुन्टीले पनि आफ्नो न्यायको लागि लड्नुपर्छ र भुन्टी आफ्नो न्यायको लागि लड्नलाई सुकुमायालाई अघि बढाउनु हुँदैन, किनकि भुन्टीले आफ्नो लागि आफै सोचेर अगाडि बढ्नुपर्छ र उनको सौता नन्दालाई पनि तह लगाउनुपर्छ, किनकि भुन्टीले आफूले धेरै दुःख पाएकी छिन् र त्यो दुःखमा साथ दिन सुकुमाया आएकी मात्र हुन् र त्यो साथ सधैँभरि हुनेछ र सुकुमायाले पक्कै पनि भुन्टीलाई न्याय दिने नै छिन्। भुन्टी आफ्नो न्यायको लागि आफै लड्नुपर्छ र भुन्टीले सकेसम्म आफ्नो नाममा आधा सम्पत्ति पार्नै पर्छ। हो दर्शकबिन, सबै कुरा बाँकी आउने भागमा थाहा पाउने नै छौँ। आज म यति भन्दै बिदा हुन चाहन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।